व्यवस्थापन गरिनेछ। यस नगरपालिकामा आय र व्ययको विवरण प्रत्येक महिनाको 7 गतेभित्र सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। सामाजिक विकासतर्फ शिक्षा क्षेत्रमा विद्यमान समस्याहरू समाधानार्थ नगरपालिकाको भएको शिक्षा ऐन तथा नियमावली आवश्यकता अनुसार परिमार्जन गरी प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याइनेछ। यस नगरपालिकाका अन्तर्गतका गर्भवती महिलाहरूको लागि निशुल्क अल्ट्रासाउन्ड गरिनेछ। प्रत्येक वडामा कम्तीमा एउटा विद्यालयलाई स्मार्ट विद्यालयको रूपमा स्थापना गरिनेछ। पालिकाभित्र सञ्चालित सम्पूर्ण विद्यालयहरूमा न्यूनतम आधारभूत पूर्वाधारको व्यवस्था गरी प्रत्येक विद्यालयको सम्पत्तिलाई संरक्षण गर्ने तथा न्यूनतम शैक्षिक अवस्था व्यवस्थापन गर्ने कार्य गरिनेछ। चौमासिक रूपले तलब प्राप्त गर्ने प्रत्येक विद्यालयका शिक्षकहरूलाई अन्य कर्मचारीहरूसरह मासिक रूपमा तलब प्राप्त गर्ने गरी व्यवस्था मिलाइनेछ। यस नगरपालिकाका अन्तर्गतका नगरवासीहरूलाई स्वच्छ खानेपानी पिउनका लागि वडा नम्बर 5 मा रहेका पानी टंकीलाई सञ्चालनमा ल्याउनेछ र वडा नम्बर 2 मा निर्माणाधीन पानी टंकीको निर्माण कार्यलाई बाँकी रहेका काम यथाछिटो सम्पन्न गराउनेछ। खानेपानी तथा सरसफाई सम्बन्धी कार्यमा सञ्चालन गर्दा खानेपानी स्वच्छता तथा सरसफाई रणनीतिलाई अवलम्बन गरिनेछ। खानेपानीका अभाव भएका सार्वजनिक स्थलहरूमा क्रमशः खानेपानीको व्यवस्था मिलाइनेछ। नगरपालिकाको शैक्षिक अवस्थामा बढोत्तरी ल्याउन प्रत्येक वर्ष नगर प्रमुख शैक्षिक प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडामा न्यूनतम मापदण्ड सहितका स्वास्थ्य सेवालाई व्यवस्थापन गरिनेछ। साथै हाल सञ्चालित बर्थिङ सेन्टरलाई थप व्यवस्थित गरी वडामा पनि विस्तार गर्ने प्रयत्न गरिनेछ। सम्पूर्ण गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामै प्रसुति गराउने व्यवस्था मिलाइनेछ। यस नगरपालिका वडा नम्बर 3 मा 15 शैय्याको अस्पताल निर्माणका लागि छिटोभन्दा छिटो टेन्डर प्रक्रियामा लगाइनेछ। प्राथमिक उमेर समूहका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालय भर्ना गराउन सरकारी तथा गैर सरकारी निकायहरू मार्फत प्रोत्साहित गरी साक्षरता अभियानलाई निरन्तरता दिइनेछ। राष्ट्रिय साक्षरता अभियानलाई उपलब्धिमूलक बनाउन शिक्षा क्षेत्रमा क्रियाशील गैर सरकारी संस्थाहरूसँग सहकार्य र समन्वय गर्दै अनुगमन मूल्याङ्कन पद्धतिलाई व्यवस्थित र सुदृढ तुल्याइनेछ। राजपुर नगरपालिकाभित्रका नागरिकहरूले नगरपालिकाभित्र प्रसुति सेवा केन्द्रहरूबाट लिने प्रसुति सेवाका लागि नगरपालिकाबाट निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराइनेछ। ऐतिहासिक प्रशासनिक धरोहरका संरक्षण गर्ने उद्देश्यले परम्परागत रूपमा निर्मित मठ, मस्जिद तथा मन्दिरहरूको संरक्षण र सम्वर्धन गरिनेछ। प्रत्येक सामुदायिक विद्यालयलाई पूर्वाधार मैत्री बनाउनका लागि आवश्यकता अनुसार जग्गा खरिद तथा भौतिक संरचना निर्माण कार्यलाई प्राथमिकता साथ कार्यान्वयन गरिनेछ। माध्यमिक र उपल्लो आधारभूत विद्यालयलाई प्रविधि मैत्री बनाउने कम्प्युटर इन्टरनेट जडान कार्य गरिँदै लगिनेछ। विद्यालय बाहिरका उमेरका नगरवासीहरूलाई किशोरी शिक्षा अनौपचारिक कक्षा सञ्चालनका लागि थप कार्यक्रम सञ्चालनका लागि प्रयत्न गरिनेछ। नगरवासीहरूको पोषण अवस्थामा सुधार ल्याउन बहु सरकारवाला पोषण योजना कार्यान्वयन गर्न आवश्यक पहल गरिनेछ। माध्यमिक विद्यालयहरूबाट सुरुवात गर्दै इलेक्ट्रोनिक तथा जेनरल पुस्तकालयको व्यवस्थापन गरिनेछ तथा यसलाई क्रमशः आधारभूत विद्यालयमा समेत पुस्तकालय व्यवस्थापन कार्यलाई निरन्तरता दिइँदै लगिनेछ। विद्यालय परिसरभित्र अध्ययनरत विद्यार्थीहरूलाई सहजताका लागि बेन्च, डेस्क, पखा, खेल सामग्री आदि उपलब्ध गराइँदै लगिनेछ। अङ्क प्राप्त गर्ने छात्र र आधारभूत तहका अन्तिम परीक्षा तथा सी र माध्यमिक तहको अन्तिम परीक्षामा उत्कृष्ट छात्रलाई पुरस्कार सहित प्रोत्साहन गरिनेछ। सक्षम प्राथमिक विद्यालयलाई आधारभूत तथा विद्यालयलाई माध्यमिक विद्यालयमा स्तर उन्नति गरिँदै लगिनेछ। बाल विकासदेखि कक्षा 5 सम्मका बालबालिकाहरूलाई प्रदान गरिँदै आएको दिवा खाजा कार्यक्रमलाई नेपाल सरकारको नीति अनुरूप नै कक्षा 6 सम्म प्रभावकारी रूपमा कार्यान्वयन गरिँदै लगिनेछ। विद्यालय बाहिर रहेका बालबालिका तथा किशोरीहरूलाई अनौपचारिक शिक्षाको माध्यमबाट विद्यालय प्रवेश गराइनेछ।
तहगत विषयगत शिक्षकहरू बीच अन्तर्क्रिया गराई अनुभवको सटासाट गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। नतिजाको आधारमा विद्यालयहरू बीच प्रतिस्पर्धा गराई कार्य सम्पादनमा उत्कृष्ट विद्यालय र शिक्षकलाई पुरस्कृत गर्ने व्यवस्था गरिनेछ। सबै बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्न विद्यालय भर्ना अभियानलाई सफल बनाई विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयमा भर्ना गरिनेछ। सो कार्यका लागि राजनीतिक दल, नागरिक समाज, सरकारी तथा गैर सरकारी निकायहरू, स्थानीय सञ्चार माध्यमको सहभागिता र प्रयोग गरिनेछ। शैक्षिक कार्यतालिका अनुसार शिक्षकहरूले नियमित रूपमा अध्यापन गरे नगरेको कुरामा नियमित अनुगमन गरी सोको पृष्ठपोषणका आधारमा शिक्षकलाई दण्ड तथा पुरस्कारको निधि लिनेछ भनी शैक्षिक गुणस्तर अभिवृद्धिका लागि हरेक विद्यालयमा नगरपालिकाले विद्यालय व्यवस्थापन सङ्घ र विद्यालय व्यवस्थापन समितिले प्राध्यापकसँग कार्य सम्पादन करार अनिवार्य गरी लागू गरिनेछ। सामुदायिक विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई विद्यालय परिसर र कार्य अवधिभित्र राजनीतिक क्षेत्र मुक्त गर्न छुट्टै आचार संहिता तयार गरी लागू गरिनेछ। विद्यालय स्तरीय, समुदाय स्तरीय तथा नगर स्तरीय खेलाडी तयार गरी खेलकुद प्रतियोगिताहरू सञ्चालन गरिनेछ। हालसम्म सञ्चालित मावि तथा आधारभूत विद्यालयहरूमा तहगत आवश्यक जनशक्तिको पर्याप्तता नरहेको कारण शिक्षण क्रियाकलापमा भइरहेको कठिनाईलाई न्यूनीकरण गर्न थप तहगत जनशक्तिको व्यवस्थापन गरिनेछ। भरपर्दो स्वास्थ्य सेवा प्राप्त गर्ने जनताको अधिकार सुनिश्चित गर्न स्वास्थ्य चौकीहरूको संस्थागत सुधार गरिनेछ। महिला सशक्तिकरण र सामाजिक समावेशीकरणमा जोड दिई महिलाको क्षमता विकास कार्यक्रमहरू लागू गर्दै लगिनेछ। घरेलु हिंसाको मूल कारण बालविवाह हो भनी सचेतना अभिवृद्धि कार्यक्रम मार्फत पालिकाको प्रत्येक माविमा मासिक रूपमा कक्षा 8, 9, 10 का विद्यार्थीहरूलाई एउटा कक्षा सञ्चालन गरी व्यवस्था मिलाइनेछ। सामूहिक महिला व्यवसायलाई प्रोत्साहन गर्न व्यवसाय दर्ता गर्दा लाग्ने शुल्कमा 50% छुट गरिने प्रावधानको समुचित व्यवस्था गरिनेछ। नारी पुरुष एक रथका दुई पाङ्ग्राको मूल मन्त्र लिई महिला पुरुष समविकास कार्यक्रम सञ्चालनमा जोड दिन थप गतिविधि सञ्चालन गरिनेछ। बालबालिका भविष्यको कर्णधार हुन् भनी नाराका साथ बालबालिकालाई व्यवहारिक ज्ञान, सामूहिक छलफल, प्रतिक्रियाको सिप विकास होस् भनी उद्देश्यका साथ प्रत्येक वडामा बाल क्लब गठन तथा पालिका स्तरमा बाल सञ्जाल गठन गर्न पहल गरिनेछ। ज्येष्ठ नागरिकको मनोबल उच्च राख्न ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, धार्मिक दर्शन जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। अपाङ्गता कमजोरी होइन शक्ति हो भने होइनमा उठ्ने हो भन्ने नाराका साथ अपाङ्ग व्यक्तिको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि पहल गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछाडि परेका महिला, बालबालिका, मुस्लिम, दलित, फरक क्षमता भएका व्यक्ति, ज्येष्ठ नागरिक, अल्पसंख्यक, सीमान्तकृत समुदायको यस नगरपालिकाको अभिलेखमा रहेका अनुसार सामाजिक र आर्थिक उत्थान सम्बन्धित कार्यलाई अघि बढाउन आयमूलक र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको अवधारणालाई परिपूर्ति गर्न विभिन्न कार्यक्रमहरू को जोड गरिनेछ। मापदण्ड अनुसारको स्वच्छ खानेपानी तथा पूर्ण सरसफाइमा जोड दिइनेछ। जनसङ्ख्या व्यवस्थापनका लागि उचित शिक्षा तथा जनचेतनामूलक कार्यक्रमहरू गरिनेछ। सुखी परिवार र समृद्ध परिवारको लक्ष्यलाई परिपूर्ति गर्न आवश्यक कार्यक्रमहरू लागू गरिनेछ। यस नगरपालिका अन्तर्गत निशुल्क स्वास्थ्य शिविरको माध्यमबाट आम जनतालाई सेवा प्रदान गरिँदै लगिनेछ। यस नगरपालिकाका भित्रका सम्पूर्ण परिवारलाई अनिवार्य रूपमा स्वास्थ्य बिमा गर्नका लागि प्रोत्साहन गरिनेछ। साथै गरिब तथा विपन्न वर्गका परिवारको स्वास्थ्य बिमाको खर्च नगरपालिकाले बेहोर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक स्वास्थ्य केन्द्र वडा नम्बर 4 र 5 को आफ्नो भवन नरहेकोले भवन निर्माणका लागि पहल गरिनेछ। स्वास्थ्य संस्थाहरूबाट विद्युतीय प्रणालीहरूद्वारा प्रतिवेदन गर्नुपर्ने भएकोले सबै स्वास्थ्य संस्थाहरूलाई प्रविधिको व्यवस्थापन गरिनेछ। राजपुर नगरपालिकाका र हेल्भिटाससँग समझदारीमा बगर खेतीलाई निरन्तरता दिई थप अर्ग्यानिक खेतीका लागि पहल गरिनेछ। नेपाल प्रजनन स्याहार केन्द्रले गर्दै आइरहेको कार्यक्रमलाई निरन्तरता दिइनेछ। बालमैत्री तथा अपाङ्ग मैत्री नीति तथा कार्यक्रम कार्यान्वयन भई बालमैत्री स्थानीय शासन पूर्वाधार पूरा गरी वडाहरूलाई बालमैत्री वडा घोषणा गरिनेछ। छुवाछुत, सामाजिक कुरीति, अन्धविश्वास, लैङ्गिक विभेद र हिंसाका घटनाहरूसँग सम्बन्धित उजुरीमा उल्लेख्य रूपमा कमी ल्याई समतामूलक समाजको आधार तय गरिनेछ र सामाजिक विभेद निवारण सम्बन्धी कार्ययोजना बनाई लागू गरिनेछ। यस नगरपालिकाबाट गठन हुने समिति उपसमितिहरू कार्यदल गठन गर्दा आंशिक रूपमा कानुनले निर्दिष्ट गरेको समानुपातिक समावेशिता कायम गरी निर्णय प्रक्रियामा सहभागिता गराइनेछ। सामाजिक सुरक्षा तथा संरक्षण सम्बन्धी नीति तथा कार्यक्रम अनुसार बाल बालिका पुनर्स्थापना केन्द्र, ज्येष्ठ नागरिक आश्रम केन्द्र, अशक्त स्याहार केन्द्र स्थापनाको लागि पहल गरी सहज पहुँच पुर्याउनेछ। नगरभित्रका सबै बाल बालिकाहरू पूर्ण खोप कार्यक्रमबाट वञ्चित हुनु नपर्ने व्यवस्थाका लागि स्थानीय स्वास्थ्य स्वयंसेविकाहरू समेतबाट घर दैलो अभियान चलाई आवश्यक व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकको सम्मानका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूलाई सम्मानपूर्वक जीवनयापनका लागि वास्तविकता पहिचान गर्न घर दैलो सशक्तिकरण कार्यक्रमको थालनी गरिनेछ। घरेलु हिंसा अन्त्यका लागि बहस, पैरवी तथा जनचेतनामूलक अभियान कार्यक्रम गरिनेछ। टोल विकास संस्था परिचालन गरी बाल आश्रम, बालविवाह, बहुविवाह, बाइजो, बोक्सी, छाउपडी जस्ता प्रथा नियन्त्रणका लागि नीति तथा कार्यक्रम अनुसार कार्यक्रमहरू गरिनेछ। टोल विकास संस्था गठन र सञ्चालन सम्बन्धी कानुन बनाई तर्जुमा भई सो कानुनको आधारमा 80% भन्दा बढी घरधुरी टोल विकास संस्थामा आबद्ध गरी कार्यान्वयन गरिनेछ। हाल सञ्चालनमा रहेको एक थान एम्बुलेन्सलाई अझ प्रभावकारी बनाई थप एक थान एम्बुलेन्स खरिद गरी नगरपालिकाबाट सञ्चालन गरिने व्यवस्था मिलाइनेछ। यस नगरपालिका अन्तर्गतका विद्यालयहरूमा नेपाल सरकारसँग मान्यता प्राप्त पौष्टिक तत्त्वयुक्त खाजा तथा गुणस्तरीय शिक्षा प्रदानका लागि प्रयोगमा ल्याइनेछ। पूर्वाधार विकासतर्फ नगरपालिकाले गत आर्थिक वर्षहरूमा खरिद गरेका ट्र्याक्टर, जेसिबीलाई सञ्चालन खर्च अत्यधिक हुने साधनलाई नगरपालिकाले आन्तरिक स्रोत बढोतरी हुने गरी व्यवस्थापन गरिनेछ। नगरपालिकाका भित्रका प्रत्येक प्रमुख सडकहरूलाई सवारी साधन चल्ने सडकको रूपमा स्तर उन्नति गर्नेछ। अव्यवस्थित विकासलाई दिशामुखी विकासमा परिणत गर्न 5 वर्षे गुरु योजना निर्माण गरी भावी विकास कार्यलाई दिगो बनाउने बाटो अवलम्बन गरिनेछ। राजपुर नगरपालिकामा भवन अभावका कारण कोठा भाडा लिई व्यवस्थापन भएकोमा सेवाग्राहीहरूलाई छिटो छरितो सेवा दिन तथा कार्यालय व्यवस्थापन गर्न निर्माणाधीन भवनको छिटो छरितो निर्माण गरी सेवा सुचारू गरिनेछ। यस नगरपालिकाभित्र निर्माण हुने तथा अन्य सेवा प्रयोजनका लागि निर्माण सामग्री, ज्याला र भाडा तथा महसुल जिल्ला पूर्वाधार कार्यालयले तयार पारेको जिल्ला दर रेटलाई यस नगरपालिकामा लागू हुने गरी न्यूनतम दर रेट हुने व्यवस्था गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त हुने सम्पूरक अनुदान तथा अन्य सरकारका लागि म्याचिङ फन्डको व्यवस्था गरिनेछ। नगरभित्रका वडा कार्यालयहरूको आफ्नो भवन नभएको वडा कार्यालयको लागि जग्गा तथा भवन निर्माणको प्रक्रियामा अगाडि बढाइनेछ। राजपुर नगरपालिकाका मुख्य सडकलाई स्तर उन्नति गरी तथा उक्त सडकमा वृक्षारोपण गरी ग्रीन रोड बनाउने कार्य गरिनेछ। यस नगरपालिकाभित्र सडकको पहुँच नपुगेको स्थानहरूमा सडकको पहुँच पुर्याइनेछ र हाल सञ्चालनमा रहेका सडकहरूको मर्मत तथा स्तर उन्नति तथा समुचित ढल निकासको नीति अवलम्बन गरिनेछ। ऊर्जाको वैकल्पिक स्रोतको पहिचान र प्रयोगमा जोड दिइनेछ। उज्यालो नगरपालिकाको अवधारणा अनुसार नगर क्षेत्रका प्रत्येक पोलमा बिजुली बत्तीको मर्मतका साथै थप जडान गरिँदै लगिनेछ। नगरभित्रका सम्पूर्ण बाटोघाटोलाई बाटोघाटो सडकलाई स्तर उन्नति गरिँदै लगिनेछ। भौतिक पूर्वाधार विकासमा सार्वजनिक निजी साझेदारी नीति तर्जुमा गरी योजनाहरू कार्यान्वयन गरिनेछ। सहरी विकासबाट स्वीकृत योजनाहरू समयमा गुणस्तर युक्त कार्य गर्न पहल र अनुगमन गरी तोकिएको समयमा कार्य सम्पन्न गराउनेछ। उपभोक्ता समिति मार्फत योजनाहरू सञ्चालन हुँदा मर्मत सम्भारका लागि 5% रकम धरौटी स्वरूप कट्टा गरिनेछ। उक्त कार्य एक वर्षसम्ममा मर्मत सम्भार आवश्यक नपरेमा धरौटी बापतको रकम फिर्ता गरिनेछ। कट्टी गरिएको धरौटी रकम राख्नलाई मर्मत सम्भार कोष स्थापना गरिनेछ। स्वीकृत योजनाहरूको क्वालिटी कन्ट्रोल गर्न यस नगरपालिकामा स्थापना गरिएको इन्जिनियरिङ ल्याबलाई थप व्यवस्थित गरिँदै लगिनेछ। उपभोक्ता समितिहरूलाई परियोजना सञ्चालनको अभिमुखीकरण गरिनेछ। नगरभित्र प्रत्येक वडामा 2 किलोमिटर नयाँ सडक निर्माण गरिनेछ। नगरका प्रमुख सडकमा प्रवेशद्वार निर्माण गरिनेछ। ठेक्कापट्टामा ई-बिडिङ प्रणाली पूर्ण रूपमा लागू गर्ने तथा 2 करोडसम्ममा हार्ड कपी तथा सो माथिको सबै ठेक्कामा ई-बिडिङको माध्यमबाट गरिनेछ। नगर क्षेत्रभित्रका सुरक्षा निकायहरूको भौतिक पूर्वाधारको समुचित विकास गरिँदै लगिनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित बनाउन आवश्यक नीति अवलम्बन गरिनेछ। वातावरण तथा विपद व्यवस्थापनतर्फ कटान तथा भूक्षय नियन्त्रणका लागि कार्यक्रम सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। स्थानीय कटान क्षेत्रमा तटबन्धका लागि तालुक विकास समेतमा समन्वय गरी आवश्यक पहल गरिनेछ। सार्वजनिक जग्गाको लागत सङ्कलन गरी त्यस्ता जग्गाहरूलाई खुला क्षेत्र कायम गर्ने र ती क्षेत्रहरूमा भूकम्प, बाढी, पहिरो जस्ता विपदको अवस्थामा तत्कालका लागि बस्ने व्यवस्था मिलाउने सक्नतर्फ ध्यान केन्द्रित गरिनेछ। विपद जोखिम क्षेत्रका पहिचान र नक्साङ्कनका आधारमा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गरिनेछ। जोखिम संवेदनशील भू उपयोग योजना अनुसार एउटा जग्गा एकीकरण, जग्गा विकास, बस्ती विकास, सम्पदा संरक्षण मध्ये एउटाको योजना बनाई कार्यान्वयनमा ल्याइनेछ। नगरभित्रका प्रत्येक घरधुरीमा एक बिरुवा अनिवार्य रूपमा लगाइने नीति अवलम्बन गरिनेछ। नगरभित्रका सबै मुख्य सडकमा वृक्षारोपण गरिनेछ र त्यसको रेखदेखका लागि हेरालुको व्यवस्था गरिनेछ। ढल निकास र ल्यान्डफिल साइट निर्माणका लागि आवश्यक जग्गाको व्यवस्थापन गरिनेछ। बाढी प्रभावित क्षेत्रका लागि आवश्यक सामग्री खरिद गरी आकस्मिक सेवाको समुचित व्यवस्था मिलाइने उपायहरू अवलम्बन गरिनेछ। दैवी प्रकोप तथा विपद व्यवस्थापन रोकथामका लागि विशेष जोड दिइनेछ। वन तथा भू संरक्षणका लागि आवश्यक व्यवस्था गरिनेछ। जल आधार क्षेत्रका संरक्षणमा जोड दिइनेछ तथा वातावरणलाई प्रदूषित हुन नदिन आवश्यक व्यवस्था गरिनेछ। बजार क्षेत्र र सबै बस्तीहरूमा क्रमशः फोहोर मैला व्यवस्थापनको उचित व्यवस्था गरिनेछ। धुवाँ रहित नगरपालिकाको नीति अवलम्बन गरिनेछ। फोहोर मैला व्यवस्थापनका लागि स्पष्ट नीति गरी निर्धारण गरी फोहोर विसर्जन केन्द्र बनाइनेछ। प्रकोपबाट नगरवासीको सुरक्षाका लागि समयमा प्रकोप सूचना प्रभाव तथा प्रकोप क्षेत्रमा समयमै उद्धार तथा राहत कार्यक्रम सञ्चालन गरिनेछ। साथै सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। जिल्लाका विपद पूर्व तयारी तथा प्रतिकार्य योजना कार्यान्वयनका लागि आवश्यक पहल गरिनेछ। नगर स्तरीय विपद व्यवस्थापन कोषलाई निरन्तरता दिइनेछ। स्थानीय वातावरण ऐन, वातावरण मैत्री नीति तथा कार्यान्वयन भई वातावरण मैत्री स्थानीय शासनका पूर्वाधार पूरा गरी वडाहरूलाई वातावरण मैत्री वडा घोषणा गरिनेछ। सडकका किनारामा वृक्षारोपण गरी वातावरणीय सन्तुलन कायम गर्ने व्यवस्थाका लागि अभियान चलाइनेछ। सार्वजनिक तथा अलानी जग्गाहरूको पहिचान गरी त्यस्ता जग्गामा सार्वजनिक प्रयासमा सम्भव भएसम्म वृक्षारोपण गरी वातावरणीय सन्तुलनका अतिरिक्त त्यस्ता जग्गाको संरक्षण गर्ने व्यवस्था मिलाइनेछ। नगर स्तरीय सडक गुडी योजना कार्यान्वयन पश्चात प्रत्येक वर्ष यस क्षेत्रका दायाँ बायाँ सडक किनारमा वृक्षरोपण गर्ने व्यवस्था मिलाउन स्थानीयवासीहरूलाई प्रोत्साहन दिइनेछ। यस नगरपालिकाका लागि पोखरीहरू, चौतारीहरू र सडक हरियाली क्षेत्र विस्तार गरिनेछ। वातावरण संरक्षणमा टोल विकास संस्था, नागरिक तथा निजी क्षेत्र र गैर सरकारी संस्था सहभागिता रही वातावरण संरक्षण सम्बन्धी योजनाहरू कार्यान्वयन गरिनेछ। स्रोत नक्सा सहितको भू उपयोग योजना, यातायात गुरु योजना, वातावरण व्यवस्थापन योजना, स्थानीय पूर्वाधार विकास योजना, स्थानीय आर्थिक विकास योजना र सामाजिक विकास योजना तयार गरी द्रुत गतिमा सेवा प्रवाह गरिनेछ। वित्तीय व्यवस्थापन र सुशासनतर्फ यस नगरपालिकाको सम्पूर्ण अवस्था चित्रण हुने गरी जीपीएस सुविधा सहितको नगरपालिकाको पार्श्व चित्र निर्माण गरिनेछ। सोही प्रोफाइल अनुसार तथ्य र तथ्याङ्कमा टेकेर सम्पूर्ण व्यवस्थापकीय कार्यहरू गरिनेछ। विगतमा देखिएका जिन्सी सामानहरूको व्यवस्थापकीय समस्यालाई सुधार गर्न web based inventory management system banks अवलम्बन गरिने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिका अन्तर्गतका सम्पूर्ण वडाहरूमा जडान भएका इन्टरनेट प्रयोग गरी पञ्जीकरण, सामाजिक सुरक्षा, दैनिक सिफारिस अनलाइन मार्फत गराउने व्यवस्थालाई निरन्तरता दिइनेछ। आन्तरिक स्रोतको दायरा फराकिलो पार्दै विकासका कार्यलाई गति प्रदान गर्न प्रचलित कानुनको अधीनमा रही नगर कार्यपालिकाबाट अनुमोदन भई नगरसभाबाट स्वीकृति प्राप्त भएको कर शुल्क दस्तुर तथा जरिवाना असुल गर्ने कार्य कडाइका साथ लागू गरिँदै लगिनेछ। प्रत्येक सार्वजनिक निर्माणहरूको अनिवार्य रूपमा सार्वजनिक सुनवाई गरिने व्यवस्था मिलाइनेछ। नगरपालिकाको आर्थिक कारोबारलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप लेखाङ्कन पद्धतिमा राखिनेछ। अन्तिम लेखा परीक्षण र बेरुजु फर्छौटलाई तोकिएको समयमा सम्पन्न गर्ने नीति अवलम्बन गरिँदै लगिनेछ। राजपुर नगरपालिकाको समृद्ध आधार कृषि, शिक्षा, स्वास्थ्य, मानवीय विकास, भौतिक पूर्वाधार नारालाई मूल नाराका रूपमा लिई विकास व्यवस्थापन, दिगो विकास र सुशासनको प्रत्याभूति हुने वातावरणको सिर्जना गरिँदै लगिनेछ। नगरवासीलाई सेवा सुविधाको जानकारी तथा प्रक्रिया बुझ्नका लागि प्रत्येक हातमा जानकारी पुर्याउनका लागि यस नगरपालिकाको आफ्नो मोबाइल एपलाई समय अनुकूल अद्यावधिक गरिनेछ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन सेवाको मापदण्ड निर्धारण गरिनेछ। साथै सेवा प्रवाहमा विद्युतीय माध्यमबाट हुने सूचना प्रविधिको प्रयोगमा जोड दिँदै लगिनेछ। वित्तीय अनुशासनलाई कडाइका साथ पालना गरिनेछ। वित्तीय जोखिम न्यूनीकरणको लागि वित्तीय जोखिम न्यूनीकरण गर्ने संस्थाहरूको स्थापनामा जोड दिइनेछ। प्रत्येक कम्तीमा 10-10 जना युवा बेरोजगारलाई आवश्यक सिप सिकाई अति न्यून ब्याज दरमा ऋण उपलब्ध गराई स्वरोजगार हुने अवसर प्रदान गरिनेछ। यसका लागि युवा तथा साना व्यावसायिक स्वरोजगार कोषसँग समन्वय गरिनेछ। रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नका लागि कामका लागि पारिश्रमिक आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक तथा रोजगारमूलक आयोजना मार्फत समुदायको विकास र स्वरोजगारीसँगै सामाजिक संरक्षणको प्रत्याभूति गरिनेछ। सङ्घ तथा प्रदेशको रोजगारमूलक कार्यहरूमा अपनत्व कायम गर्दै रोजगारीका थप क्षेत्रहरूको पहिचान तथा विस्तारमा आवश्यक सहयोग र समन्वय गरिनेछ। राजपुर नगरपालिकाभित्र बसोबास गर्ने गरिब तथा विपन्न वर्गहरूको तथ्याङ्क सङ्कलन गरी अभिलेखीकरण गरिनेछ। यस राजपुर नगरपालिकाको सहकार्यमा खेती योग्य बाँझो जमिन पहिचान गरी रोजगार सेवा केन्द्र सूचीकृत बेरोजगारीलाई प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत कृषि र उत्पादनमूलक क्षेत्रमा रोजगारी प्रदान गरिनेछ। नगर क्षेत्र र ग्रामीण क्षेत्रमा कृषि तथा पशुपालन व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूको व्यवसाय दर्ता गरी व्यवसायको अभिलेखीकरण गरी आय आर्जनको विद्युतीय क्षेत्रको सहयोग उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। नगरपालिका अन्तर्गत वडा कार्यालयमा कार्यरत कर्मचारीहरूलाई कार्यालयप्रति जवाफदेही बनाउन र आन्तरिक आम्दानी वृद्धि लगायत नगरपालिकाको अभिलेख व्यवस्थापन गरी सहज रूपले कार्य सञ्चालन गरी सुशासन कायम गर्न अस्थायी कर्मचारीहरूलाई सुरु तलब स्केलको केही प्रतिशत रकम प्रोत्साहन स्वरूप उपलब्ध गराउनेतर्फ आवश्यक पहल गरिनेछ। कोभिड-19 को प्रकोप अर्थात् यस नगरपालिका अन्तर्गतका कोरोना भाइरस प्रकोपमा परेका संक्रमित तथा शङ्कास्पद व्यक्तिहरूको स्याहार तथा उपचारमा खटिएका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई आवश्यक थप सुविधाको व्यवस्था मिलाइनेछ। वैदेशिक रोजगारीबाट फर्केका तथा रोजगारी गुमाएका युवाहरूको उद्यमशीलता विकास गर्न आवश्यक सिप क्षमता तथा बिउ पुँजी उपलब्ध गराउन वित्तीय संस्थाहरूसँग आवश्यक समन्वय गरिनेछ। सक्षम जनशक्तिको विकास तथा आन्तरिक रोजगारीको प्रवर्धन गर्न सूचीकृत बेरोजगारहरूलाई आवश्यक सिपमूलक तथा रोजगारमूलक तालिम सञ्चालन गरिनेछ। आन्तरिक रोजगारीका अवसरहरू सिर्जना गर्न निजी, सहकारी, गैर सरकारी तथा अन्य सरोकारवाला निकायहरूसँग समन्वय र सहकार्यमा जोड दिइनेछ। शैक्षिक बेरोजगारहरूलाई प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यमा संलग्न गराउन प्रोत्साहित गर्ने आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। श्रम सम्बन्धलाई प्राथमिकता राख्दै सार्वजनिक पूर्वाधार विकास निर्माण, कृषि तथा सहकारी व्यापार व्यवसाय, लघु उद्यम, पर्यटन तथा वित्तीय क्षेत्रबाट थप रोजगारी सिर्जना आवश्यक नीति अधिकार गरिनेछ। रोजगार सेवा केन्द्रको व्यवस्थापनलाई थप प्रभावकारी बनाउन आवश्यक बजेट छुट्याइनेछ। नगरपालिका स्तरीय योजनाहरूमा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई श्रमिकको रूपमा परिचालन गर्ने आवश्यक व्यवस्था गरिनेछ। युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजनालाई सशक्त तथा प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। श्रमको सम्मान राष्ट्रको अभियानमा पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापनमा आवश्यक नीति अवलम्बन गरिनेछ। कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजनाहरूमा नगरपालिकाको साझेदारीको सँगसँगै अन्य सरोकारवालाहरूसँग साझेदारीको लागि आवश्यक पहल गरिनेछ। राजपुर नगरपालिकामा उद्यमशीलताका विकास गर्न उद्यम विकास रणनीतिक योजना तयार गरी कार्यान्वयन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास मेड मोडल कार्यक्रम अन्तर्गत इच्छा र चाहना बमोजिमको 100 जनालाई ससाना उद्योग व्यवसाय सञ्चालन गर्नका लागि नयाँ उद्यमी सिर्जना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी, सिप विकास र उद्यमशीलतासँग सम्बन्धित कार्यक्रमहरूको प्रभावकारिता अध्ययन गरी एकीकृत रूपमा कार्यान्वयन गरिनेछ। स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नका लागि कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक आयोजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। सूचना प्रविधि सम्बन्धी नीति तथा कार्यक्रम। सूचना प्रविधिमा सबैमा पहुँच स्थापित गर्न तथा नियमित क्रियाकलापहरू सहज निर्बाध रूपमा सम्पादन गर्न सूचना प्रविधिको विकास तथा विस्तारमा समय सापेक्ष सुधार गरिनेछ। यस नगरपालिकाका सबै वडालाई प्रविधि मैत्री प्रणालीमा विकास तथा आबद्ध गर्नुको साथै वडाहरूबाटै मिटिङ, अन्तर्क्रिया कार्यक्रम तथा गोष्ठीहरू सञ्चालन गर्न आवश्यक पूर्वाधारको विकास गरिनेछ। कार्यालयको दैनिक तथा नियमित क्रियाकलाप तथा गतिविधिहरूलाई सेवाग्राहीहरू समक्ष छिटो छरितो, प्रभावकारी, मितव्ययी र पारदर्शी रूपमा पुर्याउन आवश्यक प्रविधिहरू तथा सफ्टवेयरलाई खरिद गरी सेवा प्रवाहमा नगरपालिकालाई थप व्यवस्थित र प्रविधि मैत्री बनाउँदै लगिनेछ। नगरपालिकाको सबै वडा कार्यालय, विषयगत शाखाहरू तथा मातहतका अन्य निकायहरूलाई डाटा बेसको माध्यमबाट एउटै सफ्टवेयरमा आबद्ध गरिनेछ भन्ने कार्यालयको आवश्यक डाटाहरूलाई ब्याकअप राख्न फाइल सर्भरको व्यवस्थापन गरिनेछ। इन्टरनेट क्षमता प्रणालीमा थप सुधार गरिनेछ। सूचना प्रविधिलाई थप प्रभावकारी बनाउन प्रविधि सम्बन्धी विभिन्न प्रविधिमूलक क्षमता विकास तालिमहरू सञ्चालन गरिनेछ। गुनासो दर्ता अभिलेख राखिनेछ। न्यायिक समिति गरिब, असहाय तथा पछाडि पारिएका व्यक्तिहरूको लागि निशुल्क कानुनी परामर्श सेवा तथा सहयोग उपलब्ध गराइनेछ। न्यायिक समितिलाई थप क्रियाशील बनाई प्रभावकारी बनाउने नीति अवलम्बन गरिनेछ। प्रत्येक वडाहरूमा सामुदायिक मेलमिलाप केन्द्र सञ्चालनमा ल्याइनेछ। न्यायिक समितिबाट भए गरेका निर्णय तथा मेलमिलाप भएका विवादहरू कडाइका साथ कार्यान्वयनमा ल्याइनेछ। न्यायिक समितिको काम कारवाही तदारुकताका साथ न्यायिक समिति सञ्चालन गर्नका लागि गठन भएको मेलमिलाप समितिहरूलाई तालिम तथा अन्य तालिम भ्रमण गरिनेछ। शान्ति सुरक्षा। नगरपालिकाभित्रका नगरवासी एवं व्यवसायीहरूको जीवधनका सुरक्षाका लागि नेपाल प्रहरीको सहयोगमा नगरका महत्त्वपूर्ण स्थानहरूमा सीसीटीभी जडानको कार्यलाई प्राथमिकता प्रदान गरिनेछ। नगरपालिकाभित्रको आन्तरिक शान्ति सुरक्षालाई दृष्टिगत गरी आगामी आर्थिक वर्षदेखि व्यवस्थापकीय रूपमा नगर प्रहरीको व्यवस्थापन एवं परिचालन गरिनेछ। आगामी आर्थिक वर्ष 79-80 को आय व्यय विवरण। राजस्व बाँडफाँडबाट प्राप्त रकम 8,07,30,141, वित्तीय अनुदान 13 करोड 5 लाख, सशर्त अनुदान 17 करोड 42 लाख, विशेष अनुदान 3 करोड, सम्पूरक अनुदान 2 करोड, कुल बजेट 43,54,30,141। खर्च प्रस्ताव चालुतर्फ 25,49,30,141, पुँजीगत 18 करोड 5 लाख। प्रदेश सरकारबाट राजस्व बाँडफाँड प्राप्त रकम 63,99,063, वित्तीय अनुदान 13 करोड 30 लाख, विशेष अनुदान 20 लाख, सम्पूरक अनुदान 30 लाख, कुल बजेट 2,46,99,063। आन्तरिक आम्दानी राजस्व बाँडफाँडबाट प्राप्त रकम 1,30,148, आन्तरिक आम्दानीतर्फको कुल बजेट 1,30,00,184, खर्च प्रस्ताव 50,30,184, पुँजीगत 50 लाख, जम्मा रकम कुल बजेटको 47,01,59,388, खर्च प्रस्ताव जम्मा रकम 27,96,59,388, खर्च प्रस्तावको पुँजीगततर्फ जम्मा रकम 19 करोड 4 लाख। अन्त्यमा हामीले पर्याप्त समस्याहरूको बीचमा सम्भावना खोज्दै गरेको अवस्था हो। मुलुकले सङ्घीय शासन व्यवस्था अवलम्बन गरे पश्चात स्थानीय तहमा सम्भावना र अवसर खोज्ने साथै मुलुकको कायापलट गर्ने दायित्व हाम्रो काँधमा रहेको छ। यसका लागि हामीले योजना तर्जुमा गर्दा सेवामूलक, उत्पादनमूलक, रोजगारमूलक, वातावरण मैत्री र रीतिरिवाजको संरक्षण गर्ने खालका कार्यक्रमहरूलाई सन्तुलित ढङ्गले अगाडि बढाउन सकियो भने मुलुकले अगाडि सारेको समृद्ध नेपाल, सुखी नेपालीको दीर्घकालीन सोच साकार पारेर देशलाई समृद्ध बनाउन सकिने विश्वास व्यक्त गर्न चाहन्छु। यस नगरपालिकालाई समृद्ध बनाई जनतालाई सुखी बनाउन सकिन्छ। हामीले यी अवसर उजागर गर्दै नमुना नगरपालिका बनाउन जनताले हामीलाई निर्वाचित गरी पठाउनु भएको छ। जनताको नजरमा हामीले यो अग्नि परीक्षामा उत्तीर्ण हुनु छ। यो जङ्घार तर्ने माध्यम भनेको हामीले बनाएको नीति तथा कार्यक्रम र यसलाई सघाउने योजना निर्माण नै हुन्। तसर्थ आजको प्रस्तुत नीति तथा कार्यक्रम अनुसार आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम बन्ने र प्रभावकारी कार्यान्वयनमा गम्भीर छलफल र सल्लाह सुझाव प्राप्त हुने नै छ भन्ने पूर्ण विश्वास लिएको छु। आजको प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न प्रत्यक्ष रूपमा अहोरात्र खटी सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृत श्री बैजू ठाकुरज्यू तथा आर्थिक प्रशासन शाखा र अन्य विषयगत शाखाका कर्मचारी साथीहरूलाई विशेष धन्यवादका साथै आजको यस कार्यक्रममा पाल्नुहुने विशिष्ट अतिथि लगायत सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभा सदस्यज्यूहरू तथा राजनीतिक दलका पार्टी प्रतिनिधि, बुद्धिजीवी, समाजसेवी, पत्रकार, सुरक्षाकर्मी, देश विदेशमा रहनुभएका यस राजपुर नगरपालिकावासी आम दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक कृतज्ञता र आभार प्रकट गर्दै यो बजेट वक्तव्य यही अन्त्य गर्दछु। धन्यवाद।